शिक्षामै इतिहासलाई बङ्ग्याएर शिक्षाबाट नै गलत सन्देश दिइसकेपछि नयाँ पिँढी त राजतन्त्र भनेको देशको अभिशाप रहेछ, राजतन्त्रले देशलाई चाहिँ खत्तम पारेको रहेछ, राजतन्त्रको बेलामा चाहिँ केही पनि काम भएको रहेनछ भन्ने जुन बुझाइएको छ, गलत परिभाषा गरिएको छ, त्यो परिभाषालाई त सही परिभाषाको रूपमा शिक्षा मार्फत दिनु पर्यो नि त। अनि तब नयाँ पिँढीहरूले बल्ल चाहिँ तौलिन्छन् कि न्याय सम्पादन ती युवा पिँढीले गर्छन् कि वास्तवमा कसको पालामा विकासको खाका कोरिएको रहेछ र कसको पालामा जातीयताको नाममा हामीलाई खण्ड खण्ड पारेर हाम्रो भ्रष्टाचारीको चाहिँ एउटा ठुलो महाजड रोपिएको रहेछ भन्ने त त्यसपछि थाहा हुन्छ।
महाराज चिन्ता नगर्नुहोस्, चाँडै नै हजुरले शिरपेच लाउनुहुनेछ। त्यो आन्दोलनको नेतृत्व स्वयं मनोज सापकोटाले गर्न सक्छ।
राजा कहीँ जानुभएको छैन। Switzerland, Hong Kong, Thailand, America, Canada, Australia, जापानमा गएर बसेका थिए भने पो कहिले फर्किने भन्ने शब्द हुन्थ्यो। त्यस होइन, राजा कहीँ जानुभएको छैन, यही देशमा हुनुहुन्छ। सत्तामा राजा आइराख्नु पर्दैन। सत्तामा सधैँ सत्ता भन्ने कुरो राजादेखि अलग हो। जनताको सामु राजा जहिले छन्। यी दुई चारजना विदेशी भरुवाहरूले देश हामी चलाउँछौँ भनेर आएका हुन्। यिनीहरूको पनि ताकत देखिहाल्यो। अब यिनीहरू आफै पन्सिँदैछन् त, पन्सिँदैनछन् र हो। कहीँ जानुभएको छैन ल राजाहरूदेखि, बुझ्नुभयो नि, यहीँ हुनुहुन्छ।
हस् हस्, धन्यवाद।
हामी चिर्छौँ। मैले पनि यही अभियान चालेको छु। आज म आज सडकका योद्धाको रूपमा मात्रै होइन कि सबैलाई यो राजेन्द्र लिङ्गदेनदेखि कमल थापा, अनिल बस्नेतदेखि म स्वयं मनोज सापकोटालाई समेत सोध्ने सम्पूर्ण देशभक्त, राष्ट्रवादी र राजावादी शक्ति हामी हौँ भन्नेहरूलाई मैले आफ्ना सोसल मिडियाहरू मार्फत चाहिँ बिहानै सन्देश पठाइसकेको छु।
हजुरको परिचय?
म सुशीला केसी अधिकारी, राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य।
आजको दिनलाई हजुरले कसरी लिनुभएको छ?
आजको दिनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै नभइकन सम्पूर्ण नेपालीले गौरव गर्नुपर्ने एकताको मालामा एउटै सूत्रमा उनेको महान व्यक्तिको जन्म को उपलक्ष्यमा हामीले जुन एउटा सम्मान प्रकट गर्नुपर्ने हो, त्यसलाई चाहिँ पन्छाउन खोजिएको आशय जस्तो लागेको भएर हामी पोखरादेखि यहाँसम्म उहाँको सम्मान प्रकट गर्न आइरहेका छौँ।
अब राष्ट्रिय एकता दिवस भनेर हामीले मनाइरहँदाखेरि होइन, एकताको रूपमा चाहिँ हामीले अहिलेको दृश्यलाई हेर्दाखेरि देख्न सक्छौँ?
अहिलेको दृश्यमा देख्न नसक्नुको कारण चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। जस्तै त्यति बेला इस्ट इन्डिया कम्पनीबाट बचाउनको लागि उनले जुन मेहनत गरे, जुन आफ्नो दरबार छोडेर 2200 2400देखि लिएर अन्य जति पनि प्रयत्न गरे, ती प्रयत्नको कारण आज हामी नेपाल र नेपाली भएका छौँ। र अहिले त्यही नेपाल र नेपालीको जात भएका ती सयौँ थुङ्गा जति पनि जाति हामी एउटै मालामा बसेका थियौँ, त्यसैमा विखण्डनकारी नीति ल्याएर सबैलाई चाहिँ विभिन्न जातको नाममा टुक्र्याएर अनि त्यसपछि हामीलाई एक अर्कामा फुटाएर अनि त्यसपछि राष्ट्रियता कमजोर बनाउने जुन उद्देश्यका साथ लागि छ, बिस्तारै मेरो विचारमा जुन इतिहासलाई तोडमोड गरेर बुझाउने प्रयास गरिएको छ नयाँ पिँढीलाई, त्यसलाई चाहिँ बिस्तारै जगाउनु पर्नेछ, बुझाउनु पर्नेछ र त्यो चाहिँ गलत थियो भनेर भन्नको लागि हामी चाहिँ अलिकति धेरै मेहनत गर्नुपर्छ, जसको कारणले गर्दा हामी सबै एकै ठाउँमा काका मामा भाइ भतिजा एउटै भएर एउटै थलोमा एउटै मालामा बस्ने दिन छिटै आउँदैछ। त्यसको लागि सबैले बुझिदिनु पर्ने हुन्छ र सबैले त्यसको लागि प्रयत्न पनि गर्नुपर्ने हुन्छ।
तपाईँले भन्नुभयो युवा पिँढीहरूलाई चाहिँ हामीले बुझाउनु पर्छ भनेर। अहिलेको अवस्थामा हेर्दा पृथ्वी जयन्ती मनाइरहँदाखेरि होइन, पहिला र अहिलेकोमा चाहिँ फरक के पाउनु भएको छ?
किन फरक नपाइने? किनभने शिक्षामा प्रहार गरिएको छ, शिक्षामै इतिहासलाई बङ्ग्याएर शिक्षाबाट नै गलत सन्देश दिइसकेपछि नयाँ पिँढी त राजतन्त्र भनेको देशको अभिशाप रहेछ, राजतन्त्रले देशलाई चाहिँ खत्तम पारेको रहेछ, राजतन्त्रको बेलामा चाहिँ केही पनि काम भएको रहेनछ भन्ने जुन बुझाइएको छ, गलत परिभाषा गरिएको छ, त्यो परिभाषालाई त सही परिभाषाको रूपमा शिक्षा मार्फत दिनु पर्यो नि त। अनि तब नयाँ पिँढीहरूले बल्ल चाहिँ तौलिन्छन् कि न्याय सम्पादन ती युवा पिँढीले गर्छन् कि वास्तवमा कसको पालामा विकासको खाका कोरिएको रहेछ र कसको पालामा जातीयताको नाममा हामीलाई खण्ड खण्ड पारेर हाम्रो भ्रष्टाचारीको चाहिँ एउटा ठुलो महाजड रोपिएको रहेछ भन्ने त त्यसपछि थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले एकता दिवस मात्रै नबनाऊ, यसलाई हामीले विकासको सम्पूर्ण प्रस्परिटी, उन्नति प्रगतिको चाहिँ दिन पनि सुरुवात गर्ने व्यक्ति त पृथ्वीनारायण शाह नै थिए नि त। त्यति बेला उनले कुनै जातपातको विपक्षमा कुनै काम गरेका थिएनन्। न्यायको कुरा गर्नुहुन्छ कि विकासको कुरा गर्नुहुन्छ कि देशलाई नेपाल भनेर एउटा गौरवमय इतिहास रच्ने इतिहासकार होइन, उहाँको बारेमै गलत परिभाषा दिएपछि त अनि मानिसहरू कसरी यहाँ आउन सक्ने? उनीहरूलाई त डर लागिरहेछ।
हामी त गलत मानिसको चाहिँ पक्षमा हिँड्दैछौँ कि भन्ने चाहिँ आभास गराइएको छ। भनेपछि मूल मर्म शिक्षामै प्रहार गरिसकेपछि यो सन्देश दिनको लागि एकदम कठिनाइ भएको छ। यहाँहरू जस्तै मिडियाहरूले यसको लागि चाहिँ आइदिनु भयो भने सायद हामीले चाहिँ उहाँहरू गलत थिएनन्, उहाँहरूले देश बचाउनु भएको थियो, निरन्तर यहाँसम्म ल्याइदिनु भयो, देशलाई बचाइदिनु भयो र आज हामी नेपाली भएका छौँ र यो देश बचेको छ भनेर चाहिँ सन्देश दिनुपर्ने भएको छ।
अन्तिममा के भन्न चाहनुहुन्छ युवा पिँढीहरू सँगसँगै समग्रमा भन्नुपर्दा?
समग्रमा भन्नुपर्दा युवा पिँढीहरूले जुन शिक्षा अहिले प्रदान गरिएको छ, जसमा चाहिँ सबै परिभाषाहरू गलत गरिएको छ, ती किताब नभइकन सही इतिहास जति पनि लाइब्रेरीमा थन्किएका छन्, विदेशका लाइब्रेरीहरूमा छन्, ती इतिहासहरू पढेर बुझेर यथार्थमा नेपाललाई विकास गर्न कसले प्रयास गरेको रहेछ, विकासको खाका कसले कोरेको रहेछ, इतिहासमा नेपालको परिकल्पना कसले गरेको रहेछ, तिनको बारेमा बुझेर युवा पिँढी आइदियो भने मेरो विचारमा हामी एकता दिवस साँच्चैको मनभित्रबाट जोडिएर एकता एकीकृत नै भएर एकता दिवस मनाउने थियौँ होला। र त्यो दिन मेरो विचारमा अब धेरै टाढा छैन, निकट भविष्यमा हामी चाहिँ सबैजना यहाँ टेक्ने ठाउँै नभइकन मनाउने दिन पनि आउँछ भन्नेमा आशावादी छु।
पक्कै पनि समय र संवादको लागि धन्यवाद।
धन्यवाद हजुरहरू सबैलाई।
आज पृथ्वी जयन्ती एकता दिवसको रूपमा चाहिँ यसरी मनाइरहनु भएको छ होइन? 108 फिट लामो माला चाहिँ हजुरले भर्खर माल्यार्पण पनि गर्नुभएको छ। आजको दिनलाई कसरी लिनुभएको छ?
विशेष आज चाहिँ हामी नेपाली हौँ भनेर नेपालीको वास्तविक अर्थ बुझिएको दिन पनि हो। हामी नेपाली हौँ भनेर गौरव गर्ने दिन हो र नेपाली हौँ भनेर गौरव गर्ने दिनकै लागि विशेष रूपमा मैले हेर्छु। यदि आज पृथ्वीनारायण शाह यो देशमा नजन्मिनु भएको थियो भने अनि गोरखनाथको कृपा उहाँमा थिएन भने वास्तवमा आज हामी नेपाली हुन पनि सक्दैनथ्यौँ। उहाँकै एउटा प्रेरणा, उहाँकै आशीर्वादले गर्दा हामी आज यो दिव्य देशमा जन्मिन पाएका छौँ है। त्यही भएर पनि बढिया खुसी छौँ हामी।
आज एकता दिवसको रूपमा लिन्छ होइन? अहिलेको यो माहौल हेर्दाखेरि हामीले एकता दिवस भनेर भन्न सक्ने अवस्था छ?
यस्तो छ, भाइ फुटे गवार लुटे भन्छ होइन। एकता वास्तवमा एकतालाई खलबल्याउने काम चाहिँ विदेशी शक्तिबाटहरू भयो र विदेशी नजरमा हाम्रा केही नेताहरू झुकेको कारण, बिकेको कारणले गर्दाखेरि आज नेपालीहरू एकताको बन्धनमा बाँधिन सकेका छैनौँ। यो चाहिँ एकदम दुःखका साथ भन्नै पर्छ। हामीले हाम्रा देशका उच्च ओहदामा बसेका नेताहरू एकता नचाहेर विदेशीको आफ्नो घरको बुवालाई पूजा गर्न छोडेर विदेशी घरका बालाई पूजा गर्न थालेपछि चाहिँ यो अवस्थाहरू सिर्जना भए। अब यसको समीक्षा त एक न एक दिन पक्कै हुनेछ होइन। आज राष्ट्रिय एकता दिवसको दिन पनि हाम्रा नेताहरू अब एकताका साथ देश अगाडि बढाउनुपर्छ भन्ने भिजनमा नहिँड्नु भनेको एकदम दुःखका कुरा हुन्। पृथ्वीनारायण शाहले सिकाएका आदर्शका कुराहरू बिर्सेर लेनिन र मार्क्सका आदर्शमा हिँड्ने यी पटमूर्खहरूलाई भन्नु केही पनि छैन हामीले होइन। यो एकता काम चाहिँ हाम्रै नेताहरूबाट, अब यिनीहरू सुध्रिन जरुरी छ।
के देख्नुहुन्छ? अब एकता हुनको लागि चाहिँ आवश्यकता त छ होइन? भविष्यवाणी के गर्नुभएको छ? एकता हुन सम्भव छ कि छैन? तपाईँले भविष्यवाणी पनि गर्दै आउनुभएको छ।
यो नै ज्योतिषी विज्ञान अर्कै विज्ञान हो। यहाँ तपाईँले सोधेको प्रश्नको अर्थ अर्कै लाग्छ होइन।
ज्योतिष विज्ञानले चाहिँ के भन्छ?
ज्योतिष विज्ञानले एकता खोज्दैन, एकता खोज्छ, तर यो तरिकाको भविष्यवाणी गर्न पनि मिल्दैन होइन। एकता भनेको कसरी कायम हुन्छ भन्दा वास्तवमा देशमा चाहिँ सही शक्तिले एउटा निर्णय लियो अथवा सही शक्तिको नेतृत्वमा यो देश चल्यो भने चाहिँ वास्तवमा एकताको एउटा माहौल बन्छ, नभए यिनीहरूबाटै हो भने त आश नगर्दा हुन्छ हामीले।
आजको अवस्था हेर्दा, आजको माहौल हेर्दा र योभन्दा हामीले इतिहास पल्टाएर हेर्दाखेरिको माहौल एकता दिवसको रूपमा लिँदाखेरि पहिले र अहिलेकोमा चाहिँ के फरक पाउनुहुन्छ?
पहिले र अहिलेमा हामी शोकिनतामा, शोकमा डुब्न थाल्यौँ क्या एकदम। हामी भने नि मै खाउँ मै लाउँ, यो अवस्थामा हामी छौँ र यही कारणले गर्दा एकता हाम्रो केन्द्रबिन्दु हुन सकेन होइन। यहाँ मै ठुलो त भन्दा मै ठुलो भन्ने जुन शब्द हाबी भयो, यी चिजहरू हाबी भइसके पछाडि चाहिँ देशको एकता खलबलिएकै छ।
अन्तिममा के भन्नुहुन्छ?
अब म के भन्न चाहन्छु भने हामी नेपाली जनता वीर गोर्खालीका सन्तान हौँ। हाम्रो देशमा रातो रगत छ, यो रातो रगत हुन्जेलसम्म यो देशको धर्म बेच्नेहरू, राष्ट्र बेच्नेहरूलाई चिनी चिनी खेदाउन जरुरी छ। यसको लागि चाहिँ एकता हुन जरुरी छ होइन। यसको लागि चाहिँ सबैजना अब ढिला नगरी यो देश बचाउनु छ भने राधा हाम्रो पृथ्वीनारायण शाहले जसरी टुक्रा टुक्रा राज्यहरूलाई एउटै देश बनाउनु भयो, आज त्यसरी नै फेरि टुक्रा टुक्रा देश बनाइएछ। यसलाई एउटै बनाउनको लागि हामी तमाम नेपालीहरू एकजुट हुन अति आवश्यकता छ।
हस्, धन्यवाद।
गुरु, जनताले अब अधिकांश जनताले राजा राजा भनिरहँदा तपाईँको भविष्यवाणीले के भन्छ त?
जय सब।
राजा फर्केलान् जस्तो कतिको
होइन, एकछिनलाई राजा कहाँ गएको छन् र फर्किनलाई? कहाँ कहाँ कुन गद्दी?
गादीमा फर्किनको लागि अब दरबारमा त आउनु पर्यो नि त
यो नो, तपाईँले सोधेको प्रश्नको ताकुक अर्थ नै छैन, बुझ्नुभयो? राजा कहीँ जानुभएको छैन। Switzerland, Hong Kong, Thailand, America, Canada, Australia, जापानमा गएर बसेका थिए भने पो कहिले फर्किने भन्ने शब्द हुन्थ्यो।
सर। अब सत्तामा आउनको लागि।
त्यस होइन, राजा कहीँ जानुभएको छैन, यही देशमा हुनुहुन्छ। सत्तामा राजा आइराख्नु पर्दैन, सत्तामा सधैँ सत्ता भन्ने कुरो राजादेखि अलग हो। जनताको सामु राजा जहिले छन्। यी दुई चारजना विदेशी भरुवाहरूले देश हामी चलाउँछौँ भनेर आएका हुन्, यिनीहरूको पनि ताकत देखिहाल्यो। अब यिनीहरू आफै पन्सिँदैछन् त, पन्सिँदैनछन् र हो, कहीँ जानुभएको छैन ल राजाहरूदेखि, बुझ्नुभयो नि, यहीँ हुनुहुन्छ।
हस् हस्, धन्यवाद। हजुरको परिचय,
परिचय मनोज सापकोटा।
आजको दिनलाई हजुरले कसरी लिनुभएको छ?
आज 303औं पृथ्वी जयन्ती हो। यो राष्ट्रका निर्माताका सूत्रधार 1200 घरधुरीबाट विशाल नेपालको परिकल्पना गरेर एक 18 वर्षीय युवा जो तत्कालीन महाराज हुनुहुन्थ्यो, यो विशाल नेपाल बनाउने एउटा सङ्कल्प लिएका महापुरुषको जन्मदिन राष्ट्रिय एकता दिवस, त्यसैको लागि हामी यहाँ छौँ।
हामीले राष्ट्रिय एकता दिवस भनेर त मनाइरहेका छौँ, तर अहिले व्यक्ति व्यक्तिमा चाहिँ एकता भएको चाहिँ देखिँदैन।
यो ठ्याक्कै इस्ट इन्डिया कम्पनीले तपाईँको 500 वर्ष पहिले इन्डियामा आउँदाखेरि डिभाइड एन्ड रुल्स जुन खेलेको थियो नि, नेपालमा त्यही गरेका छन् नेपालका नेताहरूले, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले। यो हामी चिर्छौँ। मैले पनि यही अभियान चालेको छु आज। म आज सडकका योद्धाको रूपमा मात्रै होइन कि सबैलाई यो राजेन्द्र लिङ्गदेनदेखि कमल थापा, अनिल बस्नेतदेखि म स्वयं मनोज सापकोटालाई समेत सोध्ने सम्पूर्ण देशभक्त, राष्ट्रवादी र राजावादी शक्ति हामी हौँ भन्नेहरूलाई मैले आफ्ना सोसल मिडियाहरू मार्फत चाहिँ बिहानै सन्देश पठाइसकेको छु। यो राष्ट्रिय एकता दिवस भएन कि यिनीहरूले राष्ट्रिय ए कता भनेर चाहिँ कता कता दिवस जुन मनाइरहेछन् नि, यो झन् एउटा तपाईँको महारोग हो जसले पृथ्वीनारायण शाहको एउटा सम्मान होइन कि अवमूल्यन गरेको भन्ने सन्देश जान्छ। अब राष्ट्रिय एकताको सूत्रमा आउनुपर्छ भन्ने हामीले अभियान चालेको।
राष्ट्रिय एकता दिवस हजुरले अघि भनिहाल्नुभयो, राजतन्त्रवादीहरू चाहिँ एकता हुनुपर्छ भनेर। यो राष्ट्रिय एकता दिवस भनेको राजतन्त्रवादीको मात्र हो कि आम नेपाली जनताहरूको हो?
मैले राष्ट्रवादी भने सबैभन्दा पहिले तपाईँले कम सुन्नुभयो। मैले राष्ट्रवादी देशभक्त भनेको त्यो काङ्ग्रेसमा पनि, एमालेमा पनि, माओवादीमा पनि, राजावादीमा पनि, सम्पूर्ण जात जाति धर्मावलम्बीहरूमा हुनसक्छ। तर राष्ट्रवादीहरूले चाहिँ पृथ्वीनारायण शाहलाई बिर्सेर यो देशको नेतृत्व गर्न सक्दैनन्, गर्नु हुँदैन भन्ने मान्यता राख्छु।
अब हजुरले राजावादी भनिहाल्नुभयो, आजको दिन होइन श्री 5 महाराज धीराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेव पनि यो स्थानमा तपाईँहरूसँगै हुनुपर्ने होइन, उहाँको बारेमा उहाँको धारणा के छ त?
अनि उहाँ महाराज चिन्ता नगर्नुहोस्, चाँडै नै हजुरले शिरपेच लाउनुहुनेछ। त्यो आन्दोलनको नेतृत्व स्वयं मनोज सापकोटाले गर्न सक्छ। राष्ट्रिय एकताको आन्दोलन जसले चाहिँ घर घरमा गएर जनतालाई जगाउनेछ। यहाँ पृथ्वी शालीको नआए पनि उहाँको हिजोको सन्देशले गणतन्त्रको मुटु हल्लिएको छ, नेताहरू तिलमिलाएका छन्, देश छोडेर भाग्नलाई अन्तिम तयारीको अवस्थामा बसेका छन्। किनभने राष्ट्रिय अन्तर्राष्ट्रिय माहौल राष्ट्रसंस्था फर्किने, राजाले राजदण्ड र शिरपेच लगाउने फेरि पनि त्यो दिन नजिकै आएको छ र त्यसको लागि अझ बढी क्रान्ति गर्नु पऱ्यो भने म चाहिँ पछि हट्दिनँ।
तपाईँहरू 14-15 वर्षदेखिबाट यसरी भनिरहनु भएको छ, तर अहिलेसम्म त सक्नु भएको छैन नि। अब आउँछ भनेर चाहिँ कसरी विश्वास लिने?
यो बिहान दाल भात यो बिहान 9 बजे 8 बजे दाल भात पकाएर 10 बजे खाएको कुरा होइन राजनीति भने। राजनीति भनेको एउटा युग सकिन सक्छ तर मुद्दा र एजेन्डा सकिँदैन। 15 वर्ष होइन 25 वर्ष लाग्ला, तर यो देशमा हामी राष्ट्र संस्था स्थापना गराएर छाड्छौँ। यो 81 साल राष्ट्र संस्था फर्किने सबभन्दा प्रबल सम्भावना रहेको छ। यो जनताबाट हामी जनतालाई उभार लिएर आउँछौँ। जसरी पोहोर साल हामीले एउटा बल्खु आन्दोलन गरेका थियौँ, त्यो अब त्योभन्दा ठुलो आन्दोलन गरेर यो महिनौसम्म यहाँ तपाईँको नेपाली जनतालाई राखेर गणतन्त्रलाई बन्धक बनाएर नेपालमा राष्ट्र संस्था स्थापना गराउँछौँ हामी।
सम्भव छ गणतन्त्र अन्त्य गर्न?
सम्भव छ, त्यो हामी गरेर देखाउँछौँ।
फेरि पनि आन्दोलन हुन्छ उसो भए।
आन्दोलनै हुन्छ, आन्दोलन गरेरै यी देशद्रोही राष्ट्रघाती दलाल नेताहरू र यो व्यवस्थालाई हामी फाल्छौँ।
हस्, अन्तिममा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण 3 करोड नेपाली, आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। जो जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ, पृथ्वीनारायण शाहलाई सम्झेर यो देशमा देशभक्त राजा ल्याउने आन्दोलनमा साथ दिन अनुरोध गर्दछु।
अर्को कुरा सर,
हस्, धन्यवाद।
जय नेपाल।
अहिले जसरी अब यो केही दिन अगाडि अब राजा ज्ञानेन्द्रले जुन तरिकाले के अरे जुन सन्देश दिनुभएको छ, जुन सरकारलाई सत्तापक्षलाई लक्षित गरेर र जनतालाई एउटा राम्रो सन्देश दिँदै गर्दा यसलाई कसरी लिनु भएको छ तपाईँहरूले?
होइन, म उत्साहित छु। म त आदेश कुरेर बसेको छु राजा ज्ञानेन्द्रको। आदेश मात्रै दिनुभयो भने 24 घन्टामा यो देशका देशद्रोही राष्ट्रघाती दलाल नेताहरूलाई हामी बाँधेर, बुझ्नुभयो नि, र यो व्यवस्था फाल्नलाई हामी सक्षम छौँ, योग्य छौँ, नेपाली जनता सक्षम छ।
आज पृथ्वीनारायण जयन्तीको यो विशेष उपलक्ष्यमा, यो विशेष दिवसमा छरपष्ट भएर जसरी कार्यक्रम गरिएको छ, एउटा पूर्व एउटा पश्चिम, यो एक हुन किन सकिरहेको छैन? यसलाई के कुन तरिकाले हेर्नु भएको छ?
हो, यस्तो छ, यिनीहरू एक हुँदैनन्, यिनीहरूलाई एक हुन पनि दिँदैनन्। मैले यिनीहरूलाई चाहिँ गणतन्त्रका नेताहरू जो मिलिजुली बाँडेर जुन खाइरहेका छन् नि, त्योभन्दा बढी घातक देखेको छु।
हजुर,
जो मिल्दैनन् र मिल्न पनि दिँदैनन् नि, यिनीहरू चाहिँ प्रचण्ड, शेरबहादुर देउबा वा केपी ओलीभन्दा पनि घातक हुन्, जसले राजावादी खोल ओढेका छन्।
यो घातक भनिरहँदाखेरि तपाईँ विश्वस्त हुनुहुन्छ त अब राज संस्था पुनः फर्किन्छ भन्नेमा?
त्यो दुई चारजना टाउकेले राजसंस्था ल्याउने होइन, राजसंस्था नेपाली जनताले लिएर आउने हो। जनतामा हामी जाँदैछौँ, मनोज सापकोटा जाँदैछ।
राजासँग कति निकट हुनुहुन्छ र राजाबाट कस्तो प्रतिक्रियाहरू पाउनु भएको छ?
म जति निकट छु प्रचण्ड पनि त्यतिकै निकट हुनुपर्छ, किनकि राजा सबैको साझा हो।
हजुर, तपाईँको के सन्देश आम जनतालाई, के भन्न चाहनुहुन्छ?
राजाले बनाएको देश हो यो, यो देशले राजा बनाएको होइन। त्यो भएर यो देशको माया राजालाई हुन्छ। राजसंस्था स्थापना गरौँ, शिरपेचलाई उसको अधिकार दिउँ, राजदण्ड प्रयोग गर्ने एउटा राजसंस्था पुनर्स्थापना गरौँ, अनि मात्रै हाम्रो देश बाँच्छ भन्न चाहन्छु।
राजा फर्काउन कुन हदसम्म जान सक्छ यो आन्दोलन?
जसलाई ठोक्नु पऱ्यो भने ठोकिन्छ, तर राजसंस्था ल्याइन्छ, ल्याइन्छ।
कुनै पनि हालतमा। धन्यवाद।